मैले एक्ज्याक्टली घर चाहिँ थाहा पाएको छैन।
ठ्याक्कै त्यो उसको कृष्णपुर डाँडाको पछितिरै हो क्यारे, होइन?
त्यहाँतिर छ। त्यसरी छेउमा हो, भनेपछि त एकदम नियर एबाउट भयो घर। क्याम्पससँग जोडिएको अलिकति सिराजपुर त्यही बाटो हो।
गोसाइँ कहाँ छ?
7:30 बज्छ।
पुरुषोत्तमपुरभन्दा तल कि
अस्ति नै भयो होइन,
अस्ति त यो
खाना कार्यक्रम भएको।
हामी तपाईँ पनि आउनु
त्यही त, त्यो बेलामा कार्यक्रम जस्तो लाग्छ। ए, त्यो चाहिँ ढिलो भएको, त्यो चाहिँ बेलामा भयो।
एबिसीको एभेन्यूको आउनेवाला थिए। यो चाहिँ हजुरलाई हजुर आउँदैछ होइन? हस् हस्, धन्यवाद। यो चाहिँ गोजीमा अहिले भन्ने भनिहाल्यो भने चाहिँ हजुरलाई थाहा भइहाल्छ। नभए गोजीमा राखेर हेर्नुपर्ने।
बोलाउनु त म यहीँ छु।
नमस्कार। विक्रम सम्वत 2026 सालमा अस्वीकृत विचार साहित्यको सुरुवात भएको थियो र त्यो जमात नै पछि गएर अस्वीकृत विचार साहित्य गुठीमा परिणत भयो र आज पर्यन्त यसले 13औं स्रष्टाको सम्मानमा अस्वीकृत विचार साहित्य पुरस्कारद्वारा सम्मानित गर्न गइरहेको छ। यति बेला मुलुकमा संविधान निर्माण भइरहेको स्थिति छ र यति नै बेला स्रष्टाहरूले सचेत भएर कलम चलाउनु पर्ने पनि भएको छ र यस्ता पुरस्कारहरूले स्रष्टाहरूलाई सोचमा र सृजनशीलतामा क्रियाशील गराउन मद्दत पुग्ने यस गुठीको विश्वास रहेको छ। र धेरै लामो भूमिका नबाँधिकन हाम्रा विशिष्ट अतिथि र केही अतिथिज्यूहरू बाटोमा हुनुहुन्छ, उहाँहरू आउन ढिलो भएको हुनाले हामीले कार्यक्रम पनि ढिलै सुरु गऱ्यौँ।
सधैँ पाइरहेको
यसको लागि सर्वप्रथम म क्षमा प्रार्थी छु र अब म औपचारिक रूपमा कार्यक्रम सुरुवात गर्ने अनुमति चाहन्छु।
सधैँ पाइरहेको छु।
सर्वप्रथम अस्वीकृत विचार साहित्य पुरस्कार गुठीका अध्यक्ष वरिष्ठ समालोचक कृष्णचन्द्र सिंह प्रधानज्यूलाई आजको सभापतित्व आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्दछु। एउटा खुसीको कुरा छ, एनआरएनको हालै निर्वाचनमा निर्विरोध निर्वाचित भएर विश्वभरिका नेपालीहरूको नेतृत्व गर्ने दायित्व भर्खरै लिनुभएका एनआरएन अध्यक्ष देवमान हिराचनज्यू हाम्रो प्रमुख अतिथि हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणका लागि म हार्दिक आग्रह गर्दछु।
हाम्रा विशिष्ट अतिथि युके साहित्य परिषदका अध्यक्ष हरिसिंह थापाज्यू अहिले बाटोमा हुनुहुन्छ। उहाँ आएपछि हामी विशिष्ट अतिथिको आसन ग्रहण गराउनेछौँ। र अब म आजका बेहुला अस्वीकृत विचार साहित्य पुरस्कारद्वारा आज सम्मानित गरिनुहुने स्रष्टा कवि गीतकार प्राध्यापक मधुकृष्ण श्रेष्ठ माधुर्यज्यूलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। गुठीका संरक्षक, जसको परिकल्पना, जसको मेहनत र जसको स्रोतबाट यो संस्थाको स्थापना भयो, वरिष्ठ कवि साहित्यकार डाक्टर कविताराम श्रेष्ठज्यूलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। यो संस्थालाई निरन्तर यो उमेरमा पनि युवाको जोसका साथ हाँक्नुहुने वरिष्ठ साहित्यिक पत्रकार कथाका महासचिव, गुठीका महासचिव नगेन्द्र राज शर्माज्यूलाई पनि आसन ग्रहणका लागि म आग्रह गर्दछु। म यहाँ आसन ग्रहण यथास्थानमा गर्न पनि आग्रह गर्दछु, किनकि सबै वरिष्ठ हुनुहुन्छ, सबैलाई मञ्चमा राख्न पनि इच्छा छ, तर सबैलाई मञ्चमा राखियो भने फेरि यतापट्टि खाली हुन्छ। त्यस कारणले खास गरी म आज यहाँ पाल्नुहुने डाक्टर गोविन्द भट्टराईज्यूलाई यथास्थानमा आसन ग्रहण गर्न आग्रह गर्दछु। त्यस्तै आज पुरस्कृत स्रष्टाका पिता हुनुहुन्छ श्यामकृष्ण श्रेष्ठ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न म आग्रह गर्दछु। यस्तै ओखलढुङ्गाका भीमप्रसाद श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न आग्रह गर्दछु। वरिष्ठ साहित्यकारहरू विष्णु प्रभा, विक्रम सुब्बा, साहित्यिक पत्रकार सङ्घका पूर्व अध्यक्ष अच्युत रमण अधिकारी, कविहरू प्रमोद प्रधान, यस्तै प्रद्युम्न जोशी, जङ्गम चौहान, देवी प्रसाद सुवेदीज्यू जो यस पुरस्कारबाट अघिल्लो पटक सम्मानित भइसक्नु भएको छ, दामोदर पुडासैनी, कृष्ण प्रसाई, सोमनाथ घिमिरेज्यू, धेरैजना म स्रष्टाहरू देखिरहेको छु। म क्रमशः नाम लिँदै जानेछु। उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि म हार्दिक आग्रह गर्दछु। जनताको बीचबाट उठेको आन्दोलन त्यो नै दीर्घकालीन हुन्छ।
छोटोमा मैले स्वागत मन्तव्य दिँदा नै केही कुराहरू स्पष्ट गर्नुपर्ने दायित्व लिएको छु। त्यसले गर्दा पछाडि अरू कार्यक्रमहरू छोटो हुँदै जानेछ। पुरस्कारको परिचय दिँदाखेरि पहिले त हामीले यसको मूल कहाँ थियो, आधार कहाँ थियो भनेर केही खोतल्नुपर्ने आवश्यकता हुँदाखेरि अस्वीकृत जमातसम्म पुग्नुपर्ने हुन्छ। अस्वीकृत जमात 26 सालमा तत्कालीन स्थापित साहित्य, स्थापित मान्यता, स्थापित विचारहरूको विरुद्ध उठेको सङ्घर्षशील एउटा साहित्यिक आन्दोलन थियो, जसको आधार साँच्चै भन्ने हो भने राजनीतिक नै थियो। राजनीतिक हिसाबले अँध्यारो त्यो अन्धकालमा साहित्यकारहरूले आफूले भनेको हिसाबमा लेख्न पाउँदैनथे, सक्दैनथे। पत्र पत्रिकाहरू खोसिन्थे, फालिन्थे, सम्पादकहरू, लेखकहरू अञ्चलाधीशको कार्यालयमा बोलाइन्थे मात्र होइन, पक्राउ पर्थे, जेल पनि पार्थे। त्यो अवस्थामा साहित्यिक माध्यमबाट हामीहरूले अस्वीकृत जमातको नामबाट आन्दोलन सुरु गरेका थियौँ। अस्वीकृत जमात यो शब्द किन? छोटोमा त्यो व्यवस्थाले अस्वीकार गरेको जमात। अनि अर्को हिसाबमा अस्वीकृत जमात किन? हामीले त्यो स्थापित मान्यतालाई पनि अस्वीकार गर्थ्यौँ। अस्वीकार्य अस्वीकार, उसले हामीलाई अस्वीकार्थ्यो, हामी उसलाई अस्वीकार। साहित्यमा हामी त्यो प्रस्तुत हुन्थ्यौँ। आउँदै जाँदा लड्दै जाँदा 46 साल आयो, 36 साल आयो, पहिले 36मा अलिकति खुलेको जस्तो थियो, 46 आयो। 46 सालमा हामीले सोचेको, हामीले बोलेको, हामीले अगाडि सारेका कुराहरू धेरै स्थापित हुन पुग्यो। अब स्थापित हुँदैमा हाम्रो सङ्घर्ष सिद्धिएको थिएन। सङ्घर्ष जहाँ सिद्धिन्छ हामी भन्छौँ प्रगति सिद्धियो। त्यो प्रगतिलाई अझ उन्मुख गर्न, अग्रगामी हिसाबमा उन्मुख गर्न फेरि पनि हामीहरू सङ्घर्षमा जानै पर्छ। त्यो के को लागि? त्यो परिष्कारको लागि। एउटा के हुन्छ भने जो सत्तामा आउँछ, सत्तामा पुग्ने बित्तिकै भनौँ न, हामीले नै बोलेका, हामीले चाहेका मान्यता सत्तामा पुग्ने बित्तिकै हामीलाई सन्तुष्टि त भयो, तर त्यो सत्तामा पुग्ने बित्तिकै अब त्यो सत्तासीन मूल्यले के चाहन्छ भने यो सधैँ रहोस्, यथावत रहोस्, ताकि आफ्नो माना सधैँ आफूलाई प्राप्त भइरहोस्। त्यो अब रिजिड भएर जान्छ, अर्को नयाँ कुरा सुन्नै चाहँदैन, त्यसमा कुनै किसिमको परिवर्तन चाहँदैन। उसले अरूलाई अस्वीकार गर्न थाल्छ, नयाँ कुरा गर्छौँ भन्नेलाई अस्वीकार गर्न चाहन्छ, थाल्छ, सुरु गर्छ। अनि त्यहाँ फेरि यसले उसलाई अस्वीकार गर्ने, अनि सङ्घर्षशील जमातले उसलाई अस्वीकार गर्ने। छोटोमा के हो भने परिष्कारको लागि र प्रगतिको लागि अन्त्य कहिल्यै पनि छैन। यो शाश्वत प्रक्रिया हो। 46 सालमा आयो, 46 साल पछि आएर हामीले अर्को आन्दोलन गऱ्यौँ, अहिले ठुलो परिवर्तन भइसकेको छ। अझै हामी भन्दैछौँ सिद्धिएको छैन हाम्रो सङ्घर्ष, हामी अरू अगाडि बढ्दैछौँ। यो हिसाबमा छोटोमा भन्दाखेरि अस्वीकृत साहित्य प्रतिपक्षको साहित्य हो। त्यो स्थापना हुने बित्तिकै उसले राज गर्न थाल्छ, त्यसमा परिष्कार गर्न चाहने साहित्य अस्वीकृत साहित्य। एउटा विडम्बना के छ भने त्यो सङ्घर्षशील साहित्यकर्मी, त्यो जमात जहिले पनि अस्वीकृत हुन्छ र त्यसले मार खाइराख्नुपर्छ। कुनै बेला हतकडी पनि थियो होला, कुनै बेला कोर्रा पनि थियो होला, कुनै बेला चाहिँ एउटा त्यो उसले पाउनुपर्ने जुन सुविधाहरू छ त्यो नपाए होला भने त्यसको लागि होइन त्यो जमात जहिले पनि यथा रहन्छ र अब आउँदाखेरि त्यस्तै नहोला, 46 सालको जस्तो नहोला या चाहिँ 17 सालको जस्तो नहोला, अलिक फरक होला, तर अस्वीकृत त हुन्छ नै। त्यस कारणले गर्दाखेरि त्यो जमात अब अरू परिष्कारको लागि अगाडि सर्छ, अगाडि बढ्छ। यस्तो व्यक्तिलाई जहिले पनि अस्वीकृतिको मार सहनुपर्ने हुँदाखेरि त्यस्तो किसिमको सङ्घर्षशील साहित्यकारलाई सहयोग पुगोस् भनेर अस्वीकृत साहित्य गुठी सिर्जना गरेर त्यस्ता अस्वीकृत साहित्यकारहरू, स्रष्टाहरूलाई केही सघाउ पुर्याउन सकिन्छ कि भनेर यो पुरस्कारको गुठीको स्थापना भएको थियो। अहिले 54 सालमा स्थापना भएको, 66 सालमा आएर वास्तवमा यो चैतमा हुनुपर्ने थियो। हाम्रो यसपालिको पुरस्कार विजेता प्राध्यापक डाक्टर मधुकृष्ण श्रेष्ठज्यू रसामा हुनुहुन्छ। उहाँ एनआरएनको कार्यक्रमकोबाट आउनुभएको, उहाँको बारेमा थोरै एकछिनपछि भन्छु म। यो मौका पारेर यसैपालि दिने भन्ने सोच गुठीले राखेर 5 महिना 6 महिना अगाडि चाहिँ हामीले यो कार्यक्रम गरेको छौँ। अब यस गुठीमा गुठीको अध्यक्ष हुनुहुन्छ कृष्णचन्द्र प्रधान दाईज्यू, गोविन्द भट्टराई, सोमनाथ घिमिरे, डाक्टर रवि सुवेदी, महासचिव गगेन्द्रराज शर्मा, कोषाध्यक्ष बालकुमारी श्रेष्ठ, अमर कुमार श्रेष्ठ प्रधान अनि नारायण ढकाल। यसमा केही नयाँ मुखहरू छन् भने ज्यादा जसो संस्थापक नै हुनुहुन्छ। अहिलेसम्म चाहिँ यस गुठीको सञ्चालकहरूले हामी परिवर्तन गरेको छैनौँ, थपेको छौँ बरु। यसरी साथ दिनुभएको मैले सधैँ आभारी प्रकट गर्नुपर्ने हुन्छ। यसदेखि बाहेक अरू साथीहरूले मलाई धेरै सघाइराख्नु भएको छ। त्यसमा प्रमुख अग्रपङ्क्तिमा हुनुहुन्छ राधेश्याम लेखालीज्यू। अब हामीले एउटा वेबसाइट पनि खोलेको छौँ। वेबसाइटमा मेरो भाइ एकजना हुनुहुन्छ चेतन, त्यसपछि कार्यालय सचिवको रूपमा पनि एकजना हुनुहुन्छ शान्ता शर्मा पराजुली। शान्ता ओखलढुङ्गाको बहिनी हुनुहुन्छ, सघाइराख्नु भएको छ। भने अब यो अवस्थामा केही साथहरू आएको छ, तर एउटा कुरा चाहिँ के हो भने यो स्थापना गर्दाखेरि अघि भन्नुभयो लेखालीजीले कि मैले मलाई प्राप्त भएको पारिश्रमिक र अनि मलाई प्राप्त भएको पुरस्कारको रकमहरू जम्मा गरेर गरेको। अब त्यो सधैँ पाइँदैन, सधैँ प्रकाशित पनि हुँदैन, रोयल्टी बढ्दा नि बढ्दैन। त्यो 12 साल अगाडिको 13,000 अहिलेसम्म 13,000 हुनुपर्ने पुरस्कारको रकम, किनभने यतातिरबाटै त्यो रकम थपिएको छैन र मैले अरू मेरा भाइले, मेरा बहिनीले, मेरा छोराछोरीले पैसा यताबाट पनि राखौँ न उता पनि राखौँ न मैले मानेको छैन। यो शुद्ध मेरो पसिनाबाट हुनुपर्छ र यो लेखनको पसिना हो। म पसिना त अरूतिर पनि बगाउँछु, त्यताको पनि हाल्दिनँ भनेर यसो गरिरहेको मलाई यसरी साथ दिनुभएको छ दाईहरूले। त्यस कारणले गर्दा यसरी अगाडि बढेको। अब म डाक्टर प्राध्यापक मधुकृष्ण श्रेष्ठज्यू आजको जो पुरस्कृत हुँदै हुनुहुन्छ उहाँको बारेमा थोरै भन्छु।
हो त्यसो
उहाँ 1963 सनमा जन्मिनु भएको।
अहिले पछि ब्याट्री सकिएला ब्याट्री।
उहाँको विधा प्रमुखत कविता हो, तर उहाँ अर्को हिसाबले यो वेबसाइटको माध्यमबाट नेपाली साहित्यलाई विश्वमा चिनाउने, नेपालभरिको मात्र होइन विश्वमै नेपाली साहित्यलाई परिचय गर्ने गराउने प्रमुख व्यक्तित्व हुनुहुन्छ। उहाँले freenepal.com भन्ने स्थापना गर्नुभयो। उहाँ संस्थापक र प्रधान सम्पादक हुनुहुन्छ। उहाँको सृजना त आफ्नै ठाउँमा छँदैछ, त्यसको पनि हामीले उच्च मूल्याङ्कन गरेका हौँ। सँगसँगै डायस्पोरामा नेपाली साहित्यलाई त्यो हाइटमा पुर्याउने दायित्व उहाँले वहन गर्नुभएको, त्यो अग्रगामी चिन्तन जसलाई हामीले भन्ने गरेका छौँ कि नयाँ आयामतिर प्रमुख प्रतिबद्ध, नयाँ आयामतिर लागिपरेका सङ्घर्षशील साहित्यकारलाई हामीले पुरस्कृत गर्दै आएका छौँ भने उहाँ पनि त्यो एउटा उसमा आजसम्म हामीले पनि थरी थरीका विधामा मलाई पानी थरी थरीको विधामा हामीहरूले पुरस्कृत गर्दै गएका छौँ भने यो नयाँ विधा हुन पुगेको छ। मैले चाहिँ यो सृजना गरेको थिएँ भने मलाई अहिलेसम्म पारिश्रमिक दिने र पुरस्कार दिने संस्थाहरूलाई मैले यतिखेर सम्झनै पर्छ। त्यो नाम म यहाँ अहिले लिन चाहन्छु। एउटा छ library unlimited publication Colorado USA, book fair publication Delhi India, Sajha Prakashan, Gorkhapatra Sansthan, Nepal राजकीय प्रज्ञा प्रतिष्ठान, अब नेपाल प्रज्ञा प्रतिष्ठान, कान्तिपुर प्रकाशन, सार सङ्ग्रह प्रकाशन, बालकोसेली प्रकाशन, अभिव्यक्ति प्रकाशन, सृजनशील प्रकाशन, बगर फाउन्डेसन, अन्तर्क्रिया प्रकाशन प्रणाली, नागार्जुन प्रतिष्ठान, कौशिक प्रतिष्ठान। अब पुरस्कारदाताहरू नेपाल बाल साहित्य समाज, युनिसेफ, साझा प्रकाशन, उद्योग पत्रिका, नेपाली सांस्कृतिक केन्द्र युके। अब यसमा मैले भत्ता रकम पनि राखेको छु। यो भत्ता रकम चाहिँ म एकचोटि नेपाल टेलिभिजनको अध्यक्ष हुन पुगेको थिएँ। त्यो टेलिभिजनको अध्यक्ष हुँदाखेरि मलाई के लाग्यो, म साहित्यकार भएको, सञ्चारकर्मी भएको, पत्रकार भएको नाताले मलाई त्यहाँ लगेको थियो र त्यसलाई पनि मैले पुरस्कारको रूपमा लिएको छु। त्यो मैले घरभित्र भुलिनँ, मैले यो गुठीमा समावेश गरेको छु। यतिखेर मैले तत्कालीन नेकपा एमालेलाई म सम्झन चाहन्छु।
र टेलिभिजन पनि भन्न पर्यो भन्दै यति भनेर म यहाँहरू समस्त अहिले आउनुभएका साथीहरूलाई यसपालि हामीले छोटो समयमा गरेका छौँ र एसएमएसको भरमा, टेलिफोनको भरमा यो पत्र त वास्तवमा बस्दा बस्दै गरेर जति लेखियो त्यो 8-10 वटा भन्दा बढी लेखिएको छैन। एसएमएसको भरमा आउनुभएको छ। एकटा साथीहरू अझै आउँदै हुनुहुन्छ है, उहाँहरू सबैलाई स्वागत। पहिले धन्यवाद दिएर अनि स्वागत, अर्को धन्यवाद पछि आउनेछ। विशेष गरेर देवमान हिराचनज्यू, यति बेला हामीले मौका पारेका हौँ। उहाँ एनआरएनकै एउटा सदस्य भएको नातामा मौका पारेका हौँ र उहाँकै अब तपाईँ अब अहिले नवनिर्वाचित अध्यक्ष हुनुहुन्छ यो समन्वय परिषदको एनआरएनको भने अहिले चाहिँ यो मौका पारेर हामीले गरेका छौँ र छोटो समय दिनुभएको छ उहाँले। उहाँलाई म हार्दिक हार्दिक स्वागत गर्दछु। धन्यवाद।
अमर प्रधान, श्याम रिमाल, धीरज श्रेष्ठज्यू, गीतकार मुक्तकार रमेश पौडेल, कवि प्रतीक ढकालज्यू आदिलाई म यथास्थानमा आसन ग्रहण गर्न आग्रह गर्दछु। हामीले कार्यक्रमलाई छोटो गर्ने क्रममा धेरै कुराहरू यहाँ म राख्न चाहन्न। अब कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गरिदिनका लागि आजका प्रमुख अतिथिज्यूलाई अगाडि राखेको पानसमा दीप प्रज्वलन गर्न म आग्रह गर्दछु। कविता रामज्यू सहयोग गर्नुहोला। कोषाध्यक्ष बालकुमार श्रेष्ठज्यूले सहयोग गर्नुहुनेछ। प्रमुख अतिथिज्यू र सभापतिज्यूलाई धन्यवाद। आजको कार्यक्रम छोटो रूपमा दुई चरणको छ। कवि मधुकृष्ण श्रेष्ठ आकाशका सपना र धरतीका सिर्जनाका कवि हुन्। उनी नयाँ नयाँ सम्भावनाका गायक हुन्। उनी आज छत विछत बन्दै गइरहेको धरतीमा पनि प्रति प्रभात नौला नौला फुल फुलेको देख्न चाहन्छन्। उनी आज रोबोट बन्दै गइरहेको मानिसभित्र पनि मुटु हाल्न चाहन्छन् र त्यहाँ शाश्वत मानवीय मूल्यको सिर्जना गर्न चाहन्छन्। साँच्चै नै मधुकृष्णको हृदयमा मर्मानुभूति र उनका वाणीमा मधुरता पाइन्छ। बाँसुरी हर्षमा हाँस्न जान्दैन तर विरहमा रुन्छ। दुई थोपा आँसुमा धरती र आकाश डुबेको हुन्छ। राष्ट्रकवि माधव प्रसाद घिमिरे। यसरी माधुर्यको कविताको उचाइका बारेमा राष्ट्रकवि स्वयंले उल्लिखित हरफहरू जुन प्रस्तुत गर्नुभएको छ, यसैले पनि उहाँको उचाइलाई हामी अनुमान गर्न सक्छौँ।
ब्याट्री पुग्दैन तिम्रो।
र उहाँ रसियामा इन्जिनियरिङ पेसाको कार्य मात्र गर्नुहुन्न, प्राध्यापन पनि गर्नुहुन्छ र त्यो सँगै नेपाली मुटुको शब्दहरूलाई यसरी गीत र कविताहरूमा प्रस्तुत पनि गर्नुहुन्छ, सिर्जना गर्नुहुन्छ। उहाँलाई सर्वप्रथम बधाईका साथ म कोषाध्यक्ष बालकुमारी श्रेष्ठज्यूलाई उहाँलाई आज प्रदान गरिने अस्वीकृत विचार साहित्य पुरस्कारको ताम्रपत्र र अन्य सामग्रीहरू, राष्ट्रिय साहित्यको अन्य सामग्रीहरू प्रमुख अतिथिज्यूलाई दिनमा आग्रह गर्दछु। सभापतिज्यूले पनि यसमा सहयोग गर्नुहुनेछ र महासचिवज्यूले पनि सहयोग गर्नुहुनेछ। अस्वीकृत विचार साहित्य पुरस्कार यो विभिन्न आग्रह र दुराग्रहको जुन एउटा जन्जाल छ त्योभन्दा माथि उठेको पुरस्कार हो र यो पुरस्कारबाट आज कवि माधुर्यज्यू सम्मानित भइसक्नु भएको छ र यस पुरस्कारबाट उहाँलाई निधारमा रातो टीका, गलामा माला र खदा र ताम्रपत्रसहित नगद राशि रु 13,000 प्रदान गरिएको छ र यस सम्मान पत्रमा लेखिएको बेहोरा वाचन गर्न डाक्टर कविता राम श्रेष्ठजी आउँदै हुनुहुन्छ।
अस्वीकृत विचार साहित्य पुरस्कार गुठी 1996, यो इङ्ग्लिसमा छ। एनाउन्समेन्ट Kathmandu. The trust decorates poet Doctor Madhukrishna Shrestha Madhurya with Aswikrit Bichar Sahitya Puraskar 066, appreciating his enormous contributions made for the promotion on online Nepali literature in diaspora and creative literature. सही गर्नुभएको छ नगेन्द्र शर्मा महासचिव, Krishnachandra Singh Pradhan chairman, doctor Kavita Shrestha founder.
Doctor Kavita Ram श्रेष्ठको नाम चाहिँ उहाँले साह्रै बिस्तारो नसुनिने आवाजमा भन्नुभयो, उहाँको सही पनि छ। विक्रम सम्वत 2054 सालदेखि प्रदान गरिन थालिएको यो पुरस्कार 54 सालमा कवि पूर्णविरामलाई,
पुरस्कारको रकम 13,000।
55 सालमा नन्दराम लम्साललाई, 56 सालमा झमक घिमिरेलाई, 57 सालमा देवी प्रसाद सुवेदीज्यूलाई, 58 सालमा पूर्ण वैद्यज्यूलाई, 59 सालमा चन्द्रशेखर लाल, 60 सालमा कृष्णप्रसाद श्रेष्ठ के धरानलाई, 2061 सालमा रवि किरण निर्जीव, 62 सालमा शिव रेग्मी, 63 सालमा नरेश शाक्य, 64 सालमा बसन्त श्रेष्ठ, 65मा झापाको भवानी छेत्री र 66 सालमा आज मधु माधुर्य रसियालाई प्रदान गरिएको छ।
अलि पछाडि भएर गर न, सबै आउँदैन।
होइन, यति नै
पुरा होस् है, पुरा। अलि पछाडि जाऊ न, त्यो बहिनी भएको पछाडि आउन।
पहिलो चरणको पुरस्कार समर्पणको कार्यक्रम
यसैमा नि हामीलाई स्वागत र अनि त्यो
हामीले सक्यौँ र अब हामीले आजका एनआरएनको अध्यक्षतामा निर्वाचित हुन पुग्नुभएका देवमान हिराचनज्यूलाई गुठीका अध्यक्ष कृष्णचन्द्र सिंह प्रधानज्यूले बधाई ज्ञापन गर्दै हुनुहुन्छ। हाम्रो पनि हिराचनज्यूलाई हार्दिक बधाई छ। यहाँको कार्यकाल अत्यन्त सफल होस्। नेपालभित्र यहाँहरूले हेर्ने दृष्टिकोणमा करुणा पोखियोस्, संवेदना पोखियोस्, किनकि संवेदनहीन देश भएको छ र यहाँहरूले सहयोग गर्नुभयो भने निश्चय नै यो देश अनि मात्र नयाँ नेपाल बन्छ।
अझै लागेछ, एकछिन गरेर हुन्छ।
अहिले हामीले भने जस्तो नयाँ नेपाल त हामीले कोतरी कोतरी बिगारिसकेका छौँ, भत्काइसकेका छौँ। अब हामी दोस्रो चरणमा प्रवेश गर्दैछौँ। दोस्रो चरणमा माधुर्यका गीतहरूको एल्बमको विमोचन कार्यक्रम छ।
पुरा होस् तल।
60 मिनटको यो क्यासेटमा सङ्गीत दिनुभएको छ शक्ति बल्लभज्यूले। सङ्गीतकार शक्ति बल्लभज्यूलाई एकचोटि उठिदिन म आग्रह गर्दछु।
एकचोटि अगाडि आउनु।
जुम भयो कि जुम गरेर कम
शक्तिजी।
यो क्यासेटमा एउटा विशेषता के छ भने यसमा लोक शैली पनि छ, शास्त्रीय शैली पनि छ र आधुनिक शैली पनि छ।
कम बढी जुम भयो, अझै घटायो भने अझै ठुलो पार्नु हुन्छ। त्यसो भए काठ हुन्छ।
तिनै कुराको सम्मिश्रण भएको यो क्यासेट वास्तवमै विभिन्न गायकहरूले गाउनुभएको छ। आनन्द कार्की जस्तोको स्वर छ, स्वरूप राज आचार्यको, जगदीश समाल, शिशिर योगी, सुमित खड्का, एम बराल, अन्जु पन्त र माण्डवी त्रिपाठी उहाँहरूको स्वरले यो क्यासेट भरिएको छ र संवेदनशील शब्दहरू पोखिएको यो गीतमा म माधुर्यजीलाई अग्रिम बधाई दिँदै यसको विमोचन गरिदिन म आजका प्रमुख अतिथि एनआरएनका अध्यक्ष देवमान हिराचनज्यूलाई आग्रह गर्दछु र कोषाध्यक्ष बालकुमारी श्रेष्ठलाई त्यो क्यासेट प्रमुख अतिथिज्यूलाई प्रदान गर्न आग्रह गर्दछु
यो त बहिनी भएको
दाइलाई एउटा
र अर्को सभापति कृष्ण दाईलाई पनि। इस्वी सम्मत 1963 सालमा जन्मनु भएको हो कवि माधुर्य। उहाँले छोटो समयमा नेपाली साहित्य, कला, संस्कृति र दैनिक समाचार समेतका बहुआयामिक प्रथम अनलाइन पत्रिका freenepal.com को प्रधान सम्पादक समेत गरेर, सम्पादक समेत रहेर र त्यसको संस्थापक समेत रहेर राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा उहाँले योगदान पुर्याउँदै आउनुभएको छ। खास गरी अन्तर्राष्ट्रिय नेपाली साहित्य सङ्घ रुसको अध्यक्ष हुनुहुन्छ तथा रुसमा विश्व लेखक सङ्घको समन्वय समितिको उहाँ संयोजक पनि हुनुहुन्छ। उहाँलाई हामी बधाई ज्ञापन गर्छौँ र सहयोगी मित्रहरूलाई यो क्यासेटमा भएको गीतलाई एकचोटि बजाइदिन पनि म आग्रह गर्दछु। मैले भर्खरै देखेँ कविहरू सन्ध्या पहाडी
नजिक गएको
यहाँ आउनु भएको छ, उहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्न म आग्रह गर्छु।
ठिक छ।
म काठमाडौँ आउँछु है। मनिष श्रेष्ठको भाइ कोही आउनु भएको छ? मनिष श्रेष्ठ युकेको कोही आउनु भएको छ? मनिष श्रेष्ठ
मनिष श्रेष्ठको पिताजी या भाइ कोही आउनु भएको छ भने एकचोटि यहाँ सम्पर्क गर्न म आग्रह गर्छु। मनिष श्रेष्ठ,
युके।
युके। म यो गीत यहाँ प्रस्तुत हुनुहुन्जेल म कवि माधुर्यज्यूको बारेमा लेखिएका केही अंशहरू यहाँ चाहिँ वाचन गर्दछु। गोपाल दाईलाई मैले भर्खर एकछिन अगाडि देखेका थिएँ, उहाँले पनि यहाँ लेख्नु भएको छ, गोपाल पराजुली। सगरमाथालाई सुहाउँदो धरती र नेपालीले मागेको आकाश कविताबाट आविष्कार गर्न ओर्लिएका कवि माधुर्यको कविताले जुन आकाश र धरती सङ्केत गरेको छ त्यो हामी नेपालीको मन र मस्तिष्कको स्पेसमा छ। त्यो स्पेस नदी, पवन र नेपालीको सुस्केरामा मिलेर देखाउन सक्षम कविको धरती आकाश यो युगले कवितासित मागेको विचार र हाम्रो कविता सत्ता हो। गोपाल पराजुली। प्राध्यापक डाक्टर मोहन हिमांशु थापाले पनि लेख्नु भएको छ। सङ्ग्रहमा यो उहाँको मैले खोजेको आकाश धरती भन्ने सङ्ग्रह हो, यसको बारेमा लेख्नु भएको हो विभिन्न कविहरूले। सङ्ग्रहमा समकालीन युगको भावबोध अभिव्यक्त भएको छ। कवि आफूले बाँचेको र भोगेको आफ्नो समयको एउटा सङ्क्रमणग्रस्त कालखण्डको एउटा सशक्त र जीवन्त अभिलेखको रूपमा प्रस्तुत भएको छ। आफ्नै धरती, आफ्नै देशको धरती र आकाशमा सर्वथा एउटा नयाँ देशका लागि उत्खनन र अन्वेषण गर्ने प्रवृत्ति काव्य चेतनामा पाइन्छ। यसै पृष्ठभूमिमा एउटा नयाँ विश्व र मानवताप्रतिको कालचिन्तनको परिवेशको सिर्जना भएको छ।
कवितामा आफ्नो युगको संचेतनापूर्ण र संवेदनापूर्ण अभिव्यक्ति र प्रस्तुतिमा नयाँ नयाँ बिम्ब, प्रतीक, उपमा, उपमेयको विन्यासमा नवीनता र विविधता प्राप्त हुन्छ। अभिव्यञ्जनामा प्रयोग चेतनाले सक्रिय भूमिकाको निर्वाह गरेको छ। यस अर्थमा श्री मधुकृष्ण श्रेष्ठ माधुर्यको मैले खोजेको आकाश धरती नेपाली काव्ययात्राको सन्दर्भमा एउटा विशिष्ट प्राप्ति हो। प्राडा मोहन हिमांशु थापा। अब हामीले जहिले पनि यो लोड सेडिङ हुने देशमा आज पनि हामीले लोड सेडिङको मार सहनु पर्यो र कुनै निश्चय छैन। सरकारले यति बजी जान्छ र यति बजी आउँछ भनेर हामीले सूचना दिन पनि सक्दैन र त्यो पीडालाई महसुस गर्दै म फेरि आउनुहुने प्रकाश सिलवाल, सबिना सिन्धु लगायतका स्रष्टाहरूलाई यथास्थानमा आसन ग्रहण गर्न आग्रह गर्दै म आजका सम्मानित स्रष्टा माधुर्यज्यूलाई आफ्नो सिर्जना, आफ्नो मन्तव्य र आफ्नो खुसीहरू बाँड्नमा आग्रह गर्दै यहाँ आइदिन म आग्रह गर्दछु।
फेरि पनि नमस्कार। आयोजक अश्वमेध विचार साहित्य गुठी, त्यसमा कार्यरत मूर्धन्य साहित्यकारज्यूहरू, उपस्थित साहित्यकारज्यूहरू, पत्रकार साथीहरू, गण्यमान्य व्यक्तित्वहरू, महिला एवं सज्जनवृन्द र त्यसै गरी एनआरएनबाट पाल्नुभएका अध्यक्षज्यू यहीँ हुनुहुन्छ र अन्तर्राष्ट्रिय नेपाल साहित्य समाजका सुमनजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र यो जब बत्ती गयो मैले सोचिरहेको थिएँ मेरो यो अन्धकारले मेरो आवाज सिक्ने छैन। अब सुरु गर्छु मेरो आफ्नै कहानी। सन् 1987मा जुन बेला म सोभियत सङ्घमा पढ्नको लागि गएँ, त्यस बेला
नउठाउनु।
त्यहाँको अवस्थामा हामीले आफ्नै किसिमले पत्र पत्रिका निकाल्ने गर्थ्यौँ हातले लेखेर। र त्यसपछि ती क्रमहरू पनि बन्द भए, रेडियो नेपालीमा सञ्चालन हुने रेडियोहरू पनि बन्द भए र नेपाली साहित्यलाई अगाडि बढाउने, प्रवर्धन गर्ने, त्यसलाई प्रोत्साहन गर्ने कुनै पनि माध्यमहरू भएनन्। र त्यही बेला हामीले पहिलोचोटि बहुभाषीय freenepal.com नामक सञ्जालको विकास गऱ्यौँ, स्थापना गऱ्यौँ र यसलाई त्यस बेला साहित्यिक वरदान गरायौँ भने अहिले आएर यो समाचार प्रधान बन्न पुगेको छ। र त्यसमा लाग्ने सम्पूर्ण साथीहरूलाई सहयोग गर्ने मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र यसरी हामीले साहित्यलाई इन्टरनेट माध्यमबाट अगाडि बढाए तापनि हामीले गरेका अरू पहलहरू पनि छन् र थिए। र त्यस बेला हामीले साहित्यलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा छलफल हुँदा हुँदै हामीले मूर्धन्य साहित्यकार भीमदर्शन ढोकाको सम्मान गर्न पुग्यौँ। त्यसको लागि जर्मन दाइलाई म धन्यवाद दिन चाहन्छु, उहाँले त्यस्ता साहित्यकारहरूसँग परिचय गराइदिनु भयो। त्यस्तै गरी हामीले नेपालबाट पनि साहित्यकारहरू बोलाउनुपर्छ भनेर अन्तर्राष्ट्रिय नेपाल साहित्य समाजको तत्त्वावधानमा freenepal.com 10औं वर्ष वार्षिकोत्सव मनाउने सिलसिलामा हामीले नेपालबाट दुईजना साहित्यकारहरूलाई, वरिष्ठ साहित्यकारहरूलाई हामीले निमन्त्रणा दियौँ र हामीले जे पृथ्वी विनायक साहित्य सम्मानबाट उहाँलाई सम्मान पनि गऱ्यौँ। हामीले यस्तो अवसर प्राप्त गर्न सक्यौँ। यसरी हामी टाढा बसेर, दूर क्षितिजमा बसेर, साइबेरियाबाट पग्लेको हिउँको छेउमा बसेर हामी समुद्रको कल्पना गरेर बसेका थियौँ। हामी क्षितिज पारी फुल्न खोजिरहेका वनका फुलहरू हौँ। हामी कसरी हाम्रो स्वभाव यहाँसम्म आइपुग्यो म त्यो कल्पना पनि गर्न सकिनँ। र आज यसरी सामान्य हामीले गरेका योगदानहरूलाई यसरी उच्च कदर गरेर जुन किसिमको मलाई सम्मान दिइयो त्यसको लागि म फेरि पनि आभार प्रकट गर्न चाहन्छु। र लागिरहेको छ एउटा सम्मान मात्र होइन, यसले एउटा जिम्मेवारी बोध गराएको छ। त्यसैले आजको दिनदेखि एउटा ठुलो जिम्मेवारी महसुस भइरहेको छ। कसरी अगाडि बढ्ने भन्ने बारेमा म चिन्ताग्रस्त पनि छु। त्यसैले यो सिलसिलामा मैले आफूले लागेका कुराहरूलाई सिर्जनाको माध्यमबाट अभिव्यक्त गर्ने क्रममा मैले खोजेको आकाश धरती भन्ने किताबको मैले रचना गरेँ। त्यसपछि दोस्रो चरणमा आएर माधुर्य नामक गीत सङ्घालोको पनि यहाँ चाहिँ समर्पण गर्ने काम भयो। हिजोदेखि हामीले सुरु गऱ्यौँ। पहिलोचोटि हामीले हिजो इमेज एफएमबाट हामीले यसको प्रसारण गऱ्यौँ। त्यसरी 15 दिनको समयमा, छोटो समयमा मैले लेखेका गीतहरूलाई सशक्त सङ्गीत भरेर शक्ति बल्लभ दाइले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो। म उहाँलाई धन्यवाद दिन चाहन्छु। र
ताली ताली।
त्यसमा भाग लिने सम्पूर्ण स्वरजन्य गायकहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र यो बत्तीले हामीलाई फेरि पनि हामीलाई छेकिरहेको छ, हामीलाई अगाडि बढ्न दिएन। तैपनि अब बत्ती नआउन्जेलसम्मको लागि म एउटा कविता पढ्न चाहन्छु। आदिम देशका हामी पुजारीहरू, आवाजहरूको भिडबाट एउटा अज्ञात आवाज आइरहेछ। आवाजहरूको भिडबाट एउटा आवाज आइरहेछ। मन्दिरै मन्दिरको देशमा निर्लज्ज इतिहासको पृष्ठभूमि टेकेर आत्मग्लानीले पोलेको रातो मुख देखाउँदै कसैको सम्मानमा हामी आदिम पूजामा व्यस्त छौँ। मरणशीलहरूको सम्मानमा दिनरात तल्लीन छौँ। सडक तत्याएर अज्ञात यात्रीहरूको पूजिनेहरूको मृत्यु अलि सहज हुँदो हो। कतिखेर देश बितिसकेको हुनेछ थाहा त हुँदो हो, पीडा त कहाँ पो होला र। हेर्दा हेर्दै सीमा ओझेल परिसकेको हुनसक्छ, हेर्दा हेर्दै विश्व मानचित्र फेरिसकेको हुनसक्छ। च्यातेर हेर्दा मुखुन्डो उनीहरू देश डुबाउनेहरू रहेछन्, जसको पूजामा हामी आफै बलि बनिरहेका छौँ। भाषण कति मिठो हुन्छ, उनीहरूको भेष कति सुकिलो हुन्छ, पद र कुर्सीहरू उनीहरूको जीवन अक्सिजन, पद र कुर्सीहरू उनीहरूको जीवन अक्सिजन। हामी उनीहरूलाई नै जिताउन हरेक वर्ष चुनाव कुरिरहेका हुन्छौँ, सुनौलो बिहानको दिवा स्वप्न बोकेर। समयको हुरीले त उडाउन सकिरहेको छैन उनीहरूको अप्ठ्यारो अस्तित्व, समयको हुरीले त उडाउन सकिरहेको छैन उनीहरूको अप्ठ्यारो अस्तित्व। हजारौँ ज्ञात अज्ञात शहीदहरूको रक्तभेलले त बगाउन सकेन उनीहरूलाई। को हौँ र हामी, को हौँ र हामी कसैको विरुद्ध आजन्म मुर्दाबाद घन्काइरहने झ्याउकिरीहरू, फगत विरोध र सङ्घर्षका लागि जन्मेका जस्तो देखिने मनुवाहरू, आत्मग्लानीले पोलेर मुख रातो पार्दै भावी सन्ततिहरूले थुक्दा थुक्दै हामी देश डुबाउनेको पूजा गरिरहेका हुन्छौँ। चुपचाप सहज मृत्युवरण गरिरहेका छौँ। निर्लज्ज इतिहासको पृष्ठभूमिमा उनीहरूको नाटक हेर्दा हेर्दै जिउँदै मरिसकेका हामीहरू जिएर किन जीवनको उपहास गरिरहेका छौँ। उनीहरूको नाटक हेर्दा हेर्दै जिउँदै मरिसकेका हामीहरू जिएर किन जीवनको उपहास गरिरहेका छौँ। दिन दहाडै भोटो फटाउँदै शताब्दीको। यसरी प्रत्येक आवाजहरू आइरहेका छन्, प्रत्येक आवाजहरू गइरहेका छन्। हामी मुखदर्शक चुपचाप साक्षी बनिरहेका छौँ। आवाजहरू आइ नै रहेका छन्, आइ नै रहनेछन्। आवाजहरूको गन्तव्यमा उभिन चाहन्छु म। सम्पूर्ण पूजाहरू स्थगित गर्दै उभिन चाहन्छु म आवाजहरूको गन्तव्यमा, आवाजहरूको गन्तव्यमा। धन्यवाद। यसरी आफ्नो मनोवेगहरूलाई, आफ्नो अनुभूतिहरूलाई कविता र गीतहरूको माध्यमबाट अभिव्यक्त गर्ने सौभाग्य मैले विभिन्न ठाउँहरूमा पाएँ र आज पनि आफ्नो अनुभूति बाँड्ने जुन सौभाग्य पाएँ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यसरी एउटा साइबेरियाको फेदीमा बसेर पेसाको दृष्टिकोणले त म इन्जिनियर नै हुँ, तर साहित्यिक अनुभूतिलाई मैले जोगाउँदै आफ्नो काम गरेको थिएँ र यहाँबाट त्यहाँको कामहरू मूल्याङ्कन गर्नुभएको रहेछ तपाईँहरूले। म धेरै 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 नै आभारी छु र धन्यवाद दिन चाहन्छु।
धन्यवाद माधुर्यज्यू, यहाँले दिनुभएको अभिव्यक्तिका लागि। आज हामीलाई बत्तीले साँच्चै नै धोका दियो। ब्राजिल पछिको दोस्रो जलस्रोतमा धनी राष्ट्रको देशमा यो बिजोग छ र यो बाध्यता हाम्रो के छ भने यति बेला अन्तर्राष्ट्रिय स्तरमै ख्याति कमाउनुभएका एनआरएनका अध्यक्ष यति बेला हाम्रो प्रमुख अतिथि हुनुहुन्छ र उहाँले मन्तव्य गर्ने बेलामा हामीसँग माइक छैन र यो पीडालाई हामी पनि साट्दै उहाँलाई आफ्नो मन्तव्य राखिदिन म आग्रह गर्दछु।
माइक अगाडि राख्दाखेरि म माइक भएको जस्तो हुने, माइक यतातिर राख्छु। सभापति महोदयज्यू र यहाँ उपस्थित हुनुभएका साहित्यकार साथीहरू अथवा गण्यमान्य व्यक्तिहरू र यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू र एनआरएनका साथीहरू र विभिन्न सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, र सर्वप्रथम म डाक्टर मधुकृष्ण श्रेष्ठजीलाई म एनआरएनको तर्फबाट उहाँलाई हृदयदेखि बधाई दिन चाहन्छु र उहाँको यो जुन अभियान भनौँ या उहाँले जुन गरेको छ त्यो हामी एनआरएन सम्पूर्ण एनआरएनको लागि एउटा गौरवको कुरा हो भनी म आफूलाई पनि एउटा गौरव ठानिरहेको छु। आज यसरी तपाईँहरूले जुन मलाई यहाँ बोलाइदिनु भयो र मैले जुन एक शब्द या दुई शब्द यहाँ बोल्ने जुन मौका तपाईँले दिनुभयो त्यसको लागि पनि म हृदयदेखि तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर मेरो विषयमा धेरैजसो साथीहरूलाई धेरै जसोलाई थाहा छैन होला जस्तो लाग्छ, किनकि म चाहिँ कुराभन्दा काम बढी गर्ने मान्छे भएको हुनाले म बाहिर त्यति निक्लिँदैन। म बिस्तारै टुकु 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 गरेर म चाहिँ यो कछुवा र खरायोको कथा जस्तै म चाहिँ कछुवा परेँ। तर पनि म आफूले गरेका कुराहरू भनेका कुराहरू म पुरा गर्ने मानिस हो भनेर म आफूलाई पनि एउटा विश्वास दिएको पनि छु। तर आज म यो 36 वर्ष मैले जापानमा आफ्नो जिन्दगी बिताएँ र अहिले पनि मेरो बसोबास जापानमै छ। र भन्दा 36 वर्षको अवधि म 20 वर्षको उमेरमा नेपालबाट जापान पुगेको थिएँ र मेरो उमेर अहिले 56 वर्ष, 36 भन्दाखेरि त छक्कै पर्नु होला, तर मेरो चाहिँ अहिले उमेर 56 वर्षको म उमेर पुगेँ र मेरो छोरा चाहिँ 30 वर्षको छोरा र 28 वर्षको छोरी छ। नेपालमा भन्यो भने गाउँतिर हो भने लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था थियो होला, तर पनि म अझ 20 वर्ष चाहिँ म काम गर्छु भन्ने आफूले दृढ विश्वास पनि गरेको छु र आफ्नो राष्ट्रको लागि र हामी सम्पूर्ण नेपालीहरूको लागि पनि। र म मेरो यो केही अनुभवहरू म तपाईँहरूलाई यहाँ भन्न चाहन्छु, किनभने मान्छेको जीवनमा विभिन्न किसिमको समस्याहरू आइपर्दो रहेछ। प्रत्येक मान्छेको खालि सुखीको दिन मात्रै छैन, दुःखीको दिन छ। यहाँ जति पनि साथीहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तपाईँले आफ्नो दुःख, तपाईँले आफ्नो सुख, तपाईँले एकपल्ट आँखा चिम्लेर हेर्नुभयो भने प्रशस्त दुःख पनि आएको होला, सुख पनि आएको होला। तर मैले यो अनुभव गरेँ कि जिन्दगी भनेको एउटा अहिलेको वेदर जस्तै रहेछ, हावापानी जस्तै, कहिले गर्मी, कहिले जाडो, कहिले चाहिँ एकदम हावा चल्ने, कहिले हुरी चल्ने, तर कहिले आजको दिन जस्तो आनन्द आउने दिन पनि आउँदो रहेछ। तर हामीले अहिले गर्मी महिना खोजेर तपाईँले पाउन सक्नुहुन्न, तर तपाईँले पर्खिराख्यो भने नआऊ भने पनि त्यो गर्मी महिना आउँदो रहेछ। भनेपछि पर्खनु पनि सक्नुपर्ने रहेछ। आज तपाईँले गर्मी बनाउन तपाईँले सक्नुहोला, तर बाहिर गएपछि त्यो गर्मी होइन जाडो नै हो, जाडो महिना। तर समयलाई पर्खन सक्नुपर्छ भन्ने म भन्छु। तर त्यसको लागि चाहिँ मेहनत पनि गर्नुपर्दो रहेछ। मैले यो जापानमा 36 वर्षको उमेर अवधिमा मैले विभिन्न कुराहरू अनुभव गरेँ। म तपाईँहरूलाई यो भन्न चाहन्छु कि हामी कहिले पनि हरेस खानु नहुने रहेछ, किनकि जापानिज र हामीमा केही पनि फरक छैन। तपाईँले भन्नुहोस्, जापानिजको आँखा चारवटा, नेपाली दुईवटा भयो त ल उनीहरूको बढी छ, उनीहरू जित्नु स्वाभाविक भन्नु पनि हुन्थ्यो। उनीहरूको हात चाहिँ चारवटा, हामी नेपाली दुईवटा भयो भने उनीहरूको बढी छ जित्छ भनौँ न, तर सम्पूर्ण चिज बराबर दिएको छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने what is the life, जीवन भनेको के हो भन्दाखेरिमा मान्छे जन्मन्छ जब जीवन सुरु हुन्छ, तब मान्छे मर्छ, जीवन सिद्धिन्छ। त्यो बाँचेको समयलाई नै पनि मान्छेको जिन्दगी भन्दो रहेछ। भने त्यो जिन्दगीमा सम्पूर्ण जीवित प्राणीहरूको लागि बराबर दिएको 24 घन्टा रहेछ। धनीलाई 25 घन्टा, गरिबलाई 23 घन्टा, अमेरिकनलाई 27 घन्टा, जापानिजलाई 26 घन्टा, नेपालीलाई 23 घन्टा, टिबेटमा बस्नेलाई 22 घन्टा त रहन्छ, बराबर रहेछ। तर त्यो समयको कसरी सदुपयोग गर्ने भन्ने कुरा मात्रै भयो। जापानिजहरूले 24 घन्टाको ठाउँमा 18 घन्टा काम गर्छ। हामी 4 घन्टा 6 घन्टा काम गरेपछि बाबा मैले त आज बेसरी काम गरेँ भने हामी चाहिँ एकदम घमण्डता गर्छौँ। तर आज म जापानमा 26-36 वर्षको अवधिमा मैले एक हप्तासम्म नखाए नसुतिकन मैले काम गरेको पनि छु। तर आज त्यसको प्रतिफल मैले पाएँ कि मैले आफ्ना कामहरू आफ्ना वरिपरिका साथीहरूलाई मैले विश्वास दिलाउन सकेँ। त्यो विश्वासले आज म तपाईँहरूको अगाडि यहाँ उभिन सकेको छु। तपाईँले आज मकै रोपेर तपाईँले धान कहिले पनि उम्रेर आउँदैन। तपाईँले राम्रो किसिमको तपाईँको विचारहरू लिएर तपाईँले गर्नुभयो भने अवश्य पनि राम्रो हुँदो रहेछ। तपाईँ धान रोप्नुहुन्छ, मकैको फलेको खोज्नुहुन्छ, तर पाउन सक्दैन। राम्रो काम गर्यो भने राम्रै फल पाउने रहेछ भने मैले अनुभव गर्ने गरेँ कि हामी सम्पूर्ण नेपालीहरूले पनि हामी मेहनत गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूको अगाडि मेरो एक दुई शब्दहरू यहाँ म राख्न चाहन्छु। मेरो सोचाइमा के छ, सोचाइ भनेको बिउ हो, मन भनेको खेत हो भन्छु म। तपाईँ राम्रो किसिमको सोचाइ लिएर मनको खेतमा रोप्नुहोस्, जहिले पनि उम्रिने त्यही नै हो। हामी कस्तो मानिस छ भने हामी एकदम व्यक्तिगत आफ्नो कुरा मात्र सोच्छौँ। तपाईँले यो बाहिर भएको बिरुवाकै कुरा सोध्नुहोस्, यो ऋतु अब समय आउँदाखेरिमा जाडो बेलामा त्यो रुखको पातहरू खसेर आउँछ। त्यो बेला तपाईँले सोच्नुहोस्, त्यो पात चाहिँ तपाईँले चाहिँ झार लगाएर त्यसलाई सफा गर्नुहोस्, फेरि त्यो पात खसेर आउँछ। कस्तो झ्याउ घरिघरि खस्छ, फेरि त्यो पात सफा गर्नुहोस्, फेरि पात खसेर आउँछ। तर अन्तिममा तपाईँले त्यो सोध्नु किन यो पात खसेको होला भने तपाईँले सोध्नुभयो भने त्यो पात खसेर जमिनमा आएर त्यो बिरुवाको लागि चाहिँ मल बन्नुको लागि रहेछ भनेपछि तपाईँले त्यो पातप्रति चाहिँ तपाईँ खसेको पातप्रति तपाईँले दोष गर्नुहुन्न, किन तपाईँले पातको त अर्थै रहेछ, बिचरा यो पात त्यो बिरुवालाई हुर्काउनुको लागि खसिरहेछ भनेपछि तपाईँलाई पनि त्यो पातप्रति चाहिँ घृणा पनि हुँदैन, त्यति नराम्रो विचार पनि हुँदैन। तर हामी कुनै व्यक्तिलाई हामीले घृणा गर्ने भने कि त्यो व्यक्तिलाई हामीले सपोर्ट गरौँ भन्ने म भन्छु। हामी के भइराखेको छ भने चाहिँ नेपालमा अहिले राजनीतिक नेताहरू हेर्दाखेरि पनि एकले आपसमा खुट्टा तानिराखेका छन्, देशको संविधान बनाउनुतर्फ होइन कि आफ्नो कुर्सी बचाउनको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्र हामी धेरै देखिराखेका छौँ। मैले विभिन्न नेताहरूसँग अस्तिदेखि म भेट्दैछु, उहाँहरूलाई म यही अनुरोध गरेको छु, नेपालको विकास तपाईँहरूलाई जनताले चुनेर जनताले देश विकासको लागि देशमा शान्ति सुरक्षा गर्नको लागि तपाईँहरूलाई चाहिँ हामीले पठाएको हो भने तपाईँहरूले त्यो कुरा चाहिँ ध्यानमा दिएर गर्नुपर्छ भनेर मैले उहाँहरूलाई बारम्बार यही कुरा म गर्दैछु। र मलाई आशा छ यो विश्वमा 25 लाख नेपालीहरूको जुन संसारमा जुन नेटवर्क छ त्यो नेटवर्क अब चुप्पै लाएर बस्ने पक्षमा छैन। हामी के चाहन्छौँ, हाम्रो देश, हाम्रा जनता र सम्पूर्ण नेपालीहरूको हक हितको लागि चाहिँ नेताहरूले अवश्य पनि अगाडि उहाँहरूले पाइला चलाउनुपर्छ भन्ने त्यो ठुलो आवाज हामी निकाल्ने तर्फ पनि छौँ। र अहिले विश्वमा 55 राष्ट्रमा हाम्रो एनसिसी गठन भइसकेको छ र मलाई विश्वास छ ती साथीहरूबाट, ती काम बसिराखेका देशका साथीहरूबाट त्यो देश र नेपालको बिचमा एउटा ब्रिजको काम गर्नतर्फ हामी अगाडि बढिरहेका छौँ। भन्दाखेरि 55 देशको एनआरएनका साथी र यहाँ नेपाल सरकारको बिचमा एउटा ब्रिजको काम गर्नेतर्फ चाहिँ एनआरएन अगाडि बढिरहेको छ। र यो कुरा म तपाईँहरूलाई पनि म यो प्रश्न गर्न चाहन्छु कि हामी अब चुप्प लगाएर बस्नेतर्फ हामी छैनौँ, किनभने चाहिँ यो हाम्रो देश हो। जब हाम्रो देशको विकास हुँदैन, जब हाम्रो देश धनी हुँदैन, हामी कहिले पनि धनी हुन सक्दैनौँ। तर यसको लागि हामी जोड जोगका साथ अगाडि हामी बढ्दैछौँ। र अन्तिममा म तपाईँहरूलाई के भन्न चाहन्छु भने तिमी म नभनौँ, हामी भनौँ। किन अरूलाई दोष दिनुभन्दा आफू के हो एकपल्ट आँखा चिम्लेर आफ्नो विषयमा सोच्ने हामी बानी बनौँ। किन अहिले एकजना व्यक्तिले केही राम्रो काम गर्न थाल्यो भने उहाँको त्यो मान्छेलाई कसरी बिगारौँ भन्ने सोच्नेतर्फ पनि धेरै मान्छेहरू देखिए। तर त्यो मान्छे बिगार्नको लागि पनि तपाईँले त केही न केही कुरा सोध्नु समय दिनु पऱ्यो नि। त उसलाई बिगारेपछि उसले पनि तपाईँलाई नै बिगार्न फेरि उसले समय बर्बाद गर्नु पर्यो, दुईतिर नै छ। जस्तो कि अहिले उहाँले जुन किसिमको एउटा विदेशमा बसेर आफ्नो व्यवसाय गरेर नेपालको साहित्यिकलाई कसरी अगाडि बढाउने भन्ने जुन किसिमको उहाँले then दिनुभएछ, त्यो हामी सम्पूर्ण विदेशमा बसेका नेपालीहरू र नेपालमा बसेका नेपालीहरू सम्पूर्ण उहाँको चाहिँ एकदम सम्मान गर्नुपर्छ भन्ने मलाई यो लाग्दछ। र यसरी म यहाँ जापानमा 36 वर्ष बसेर कोही कोहीले भन्छ तिमी त जापानिज भइसक्यो होला नि भन्छ। तपाईँहरूले सुन्नुभयो होला मेरो भाषामा कुनै परिवर्तन छैन। मेरो घरको छिमेकी 36 वर्ष भयो भने यो नेपाली नै भन्छ मलाई। घरको ढोका खोल्यो भने करीको गन्ध आउँछ, झ्याल खोल्यो भने नेपाली म्युजिक सुन्छ, तर वास्तवमा मेरो छिमेकीले मलाई नेपाली नै भन्छ। तर आफूलाई नेपाली भए पनि गर्व छ। र हामी संसारमा बसेका नेपालीहरू हामी एक भएर हामी कसरी अगाडि बढ्ने, देशको लागि कसरी अगाडि बढाउने भन्ने त्यो चिन्तितमा आएर यो जुन फोर्थ ग्लोबल कन्फरेन्स अस्ति अक्टोबरको 13, 14, 15मा गरियो र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँले गरेका कामहरू उहाँ धेरै चासोको विषय भइराखेको छ। र मलाई आशा छ यो चासोको विषय मात्र होइन, हामी के गर्न तयार पनि हामी छौँ। र अन्तिममा तपाईँहरूलाई एउटा अर्को कुरा म भन्न चाहन्छु भने मान्छेको जीवनमा यस्तो किसिमको एउटा समय आउँदो रहेछ कि काम गर्दा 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 कता घाँटी झुन्डेर मरौँ कि, कता हाम फालेर मरौँ कि, कता मोटरको तलतिरै पसेर भने माड लगाइदिउँ कि, त्यस्तो एउटा समय आउँदो रहेछ। सम्पूर्ण तपाईँहरूलाई आउँछ। तपाईँहरूले यो घमण्ड नगर्नुहोस् कि मलाई त्यो छैन, प्रत्येक मान्छेलाई छ। तर what is the right, सत्यता भन्ने कुरा त्यही बेला फेला पर्दो रहेछ जब मान्छेले त्यो समस्या समाधान गर्न सक्छ अनि बल्ल उसले सत्यता फेला पार्दो रहेछ। मैले त्यो सत्यता फेला पारिसकेको छु। मलाई कुनै चिजको डर छैन, किनभने म त्यो बेलाको कुरा सोध्छु। अहिले कुनै पनि समस्या आयो भने त्यस्तो बेला त दुःख त कटेर गयो के यस्तो भनेर मलाई चाहिँ एउटा आफूले काट्ने एउटा बाटो मैले बनाएको छु। त्यसरी मैले प्रत्येक आफ्नो स्टेप स्टेपमा आफ्नो जीवन सफलता गर्न सकेको छु। अर्को पनि एउटा कुरा म त मेरो आफ्नो अनुभव भने गर्न सक्दैन, नो भन्ने शब्द तपाईँहरूले कहिले पनि प्रयोग नगर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। नो भन्ने शब्द, गर्न सक्दैन भन्ने शब्द यति सजिलो छ कि तपाईँले एकपल्ट बोल्यो भने तपाईँले एक हप्ता तपाईँको लाइफ डिले हुन्छ भन्छु म। त्यसैले म के भन्छु, पकेटमा राख्ने हाम्रो तासको जोकर भन्छ, जहाँ हाल्यो नि मिल्ने टाइपको कि, त्योलाई चाहिँ त्यो नो भन्ने शब्द चाहिँ तपाईँको गोजीमा राख्ने कार्ड हो, तपाईँले प्रयोग गर्नु हुँदैन। किनकि नो भन्ने बित्तिकै तपाईँले सम्पूर्ण अगाडि बढ्ने कुराहरू सिद्धियो। यस भन्नुको अर्थ कि तपाईँले अगाडि बढाउनु पर्यो त्यो कुराहरू। तर यसको लागि चाहिँ तपाईँहरूले चाहिँ यस भन्नुको अर्थ के, तपाईँले च्यालेन्ज गर्नु पर्यो, तपाईँले मेहनत गर्नु पर्यो, तपाईँले सोच्नु पर्यो। तर नो भन्दाखेरिमा तपाईँको जीवन एक हप्ता एक हप्ता तपाईँको डिले हुँदै जान्छ। तर नो भन्नु सजिलो छ, तपाईँ माथि होइन पछाडि तपाईँ गइराखेको हुन्छ। त्यसैले हामी आफ्नो देश बनाउनको लागि आइराखेका छौँ र हामी देश बनाउन चाहन्छौँ, देशको लागि के गर्न चाहन्छौँ, तर हामी कहिले पनि नो भन्ने पछ्याउँछ यस भनेर हामी अगाडि बढ्छौँ। र सम्पूर्ण तपाईँहरूसँग आज जुन यो भेटघाटले मलाई एउटा आफ्नो बल पाएको पनि छु र यो आजको जुन यो समयलाई म एउटा तपाईँहरूको यो साहित्यिकबाट पनि मलाई पनि एउटा सिक्ने मौका पायो, यसको लागि म धन्यवाद दिन चाहन्छु। र मेरो अर्को एउटा अलिक कार्यक्रम अन्नपूर्ण होटलमा भइराख्यो भन्नाले म तपाईँहरूसँग यसबाट म बिदा पनि चाहन चाहन्छु र फेरि कुनै दिन तपाईँहरूसँग भेट्ने आशा राख्दै मेरो सानो यो बोतल यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
केही भन्नु।
त्यसैले अब तपाईँहरूसँग चाहिँ यो भेटघाट फेरि मलाई आशा छ कि हामी छिटै नै भेटघाट गर्न सक्छौँ। ल हाम्रो जिन्दगीमा सबभन्दा के तपाईँहरूले सोध्नु पऱ्यो भने हामी एकदम भाग्यमानी हो। किन भाग्यमानी भनेपछि हामी आफ्नो आँखाले हेर्छौँ, आफ्नो खुट्टाले उभिन्छौँ, आफूले काम गर्छौँ, एक दुई पैसा आफूले कमाउँछौँ। त्योभन्दा ठुलो भाग्यमानी तपाईँ के भन्नुहोस् न। यो संसारमा आफ्नो जिउ, आँखा, हात खुट्टा नचल्ने साथीहरू मान्छेहरू प्रशस्त छन्। उनीहरू बाटोमा सुतिराखेको मान्छे प्रशस्त छन्। उनीहरूले आज मर्छ कि भोलि मर्छ त्यहाँ मरिराखेका मान्छे प्रशस्त छन् भने हामी कति भाग्यमानी भन्नुहोस् न। तपाईँले आफ्नो भाग्यलाई यहाँ राखेर अर्कोको भाग्य लुट्न जाँदाखेरि यहाँ फेला नपारेर फस्काउँदाखेरि तपाईँको भाग्य कसरी लगेको मात्र हो। तपाईँले अहिले पाएको जुन भाग्य हो, तपाईँ म एकदम भाग्यमानी भनेर तपाईँहरू सोच्नु, तपाईँ भाग्यमानी नै हुन्छ भन्दा मेरो सानो यहाँ फेरि टुङ्गाउन चाहन्छु।
हामीले एउटा सल्लाह गऱ्यौँ अहिले, संरक्षकज्यूले अहिले भर्खर एउटा काने खुसी गर्नु मलाई दाइ अब एनआरएनको अध्यक्ष हुनुभएको छ र उहाँले अघि भन्नुभयो 55 देशको एनआरएन जो प्रतिनिधिहरू हुन्छ त्यसको संस्थाको अहिले दायित्व उहाँलाई छ, भर्खर निर्वाचनबाट निर्वाचित भएर आउनु भएको छ। यतापट्टि नेपाल सरकारसँग वार्ता जुन गर्नुपर्ने दायित्व छ त्यसको जिम्मेवारी पनि उहाँलाई छ, पुलको काम उहाँले गर्दै हुनुहुन्छ। यो स्थितिमा यहाँले जस्तो विकासको क्षेत्रमा लगानी गर्ने ठुल्ठुलो रकमहरू पनि आयो, नेपाल सरकारको बजेटभन्दा कैयौँ गुणा बढी बजेटहरू लगानी हुने कुराहरू पनि अहिले आएको छ। यहाँले जस्तो नेपाल सरकारले सोचे जस्तै या हरेक सत्ताले सोचे जस्तो यो साहित्यलाई अनुत्पादक भन्छ नि, यो क्षेत्रलाई यहाँले के सोच्नु भएको छ कि छैन?
यो क्षेत्र भन्नाले साहित्यिक क्षेत्र पक्का यो चाहिँ 100% हामीले सोचेका छौँ।
साहित्य क्षेत्र।
त्यसैले मैले भने कि उहाँले जुन गरिराख्नु भएको छ एनआरएनको, त्यसप्रति चाहिँ हामी चाहिँ के भने नेपालको साहित्यलाई कसरी बचाउने, नेपालको साहित्यलाई कसरी हामीले चाहिँ अगाडि बढाउने भन्ने कुरामा हामीले सोचिराखेको छौँ। यसमा चाहिँ कुनै पनि शङ्का छैन। हाम्रो तर्फबाट फुल्ली तपाईँहरूलाई सपोर्ट हुन्छ। धन्यवाद।
कवि तथा गीतकार र डाक्टर मधुकृष्ण श्रेष्ठज्यू, यस संस्थाका संस्थापकज्यू र यहाँ उपस्थित साहित्यकार तथा साहित्य अनुरागी मित्रहरू, हामी निकै बेर बसिसक्यौँ र यतिभित्र धेरै कुराहरू भइसके। अस्वीकृत विचार साहित्य पुरस्कार गुठीको बारेमा पनि धेरै कुरा आइसक्यो र पुरस्कृत व्यक्तित्वको बारे धेरै कुराहरू भनिसकियो र मलाई लाग्दछ अब मैले भन्नुपर्ने भने बाँकी के छ र? एउटा कुरा हामी सधैँ के सम्झनुपर्ने हो भने जुन संस्थाको नाम अस्वीकृत विचार साहित्य पुरस्कार गुठी रहेको छ त्यसबाट नै स्पष्ट हुन्छ कि यो किन अस्वीकृत राखियो र यसले के पनि अर्थ आउँछ, के पनि बुझाउँछ भने साहित्यकारहरू, कलाकारहरू, स्रष्टाहरू प्राय अस्वीकृत हुन्छन्, स्वीकारेर साहित्यको निर्माण गरिँदैन र अस्वीकारको पृष्ठभूमिमै जति पनि सृजना गरिन्छ त्यो वास्तविकमा साहित्य। व्यवस्थाको विरुद्ध अस्वीकृति, सरकारको विरुद्ध अस्वीकृति, यथास्थितिको बारेमा अस्वीकृति र जुन प्रचलन रहिआएको छ त्यसको विरुद्ध अस्वीकृति, यो अस्वीकृति नै हाम्रो भावी देशको निर्माण गर्दछ र यसैले हाम्रो गोरेटो यथार्थमा हामी कुन बाटो हिँड्नुपर्ने हो त्यो गोरेटो यसैले निर्धारित गर्दछ। र यसको अर्थ हो स्रष्टाहरू, लेखकहरू कहिल्यै भरौटे भएर आउँदैन। त्यो सृजनशीलतालाई हामीले अस्वीकृतभित्र रहेको सम्झनु पर्दछ र त्यही अर्थमा अस्वीकृत विचार साहित्य पुरस्कार गुठी पनि स्थापित भएको हो। त अहिले हामीले जसलाई पुरस्कृत गर्यौँ, मधुकृष्ण श्रेष्ठको कविता मैले खोजेको आकाश र धरती, मैले खोजेको आकाश धरती के उहाँले पाउनुभयो त? उहाँ खोजीमा हुनुहुन्छ, कस्तो किसिमको आकाश, कस्तो किसिमको धरती, जुन हामीले कल्पना मात्रै गऱ्यौँ पाएनौँ, सपना मात्रै देख्यौँ यथार्थ जगतमा देखिएन, हामीले सोची मात्रै रह्यौँ तर कहिले हामी त्यसको निकटतम मित्र हुन पाएनौँ। त मैले खोजेको आकाश धरती, त्यो नपाउनुको पीडा, त्यो नपाउनुको असहजता, त्यो नपाउनुको निराशा, त्यो नपाउनुको आकाङ्क्षा, छटपटी, उकुस मुकुस, यो सब यो पुस्तकमा, यो कवितामा मलाई लाग्दछ व्यक्त भएको छ। र त्यस भएको हुनाले मलाई लाग्यो मधुकृष्ण श्रेष्ठ स्वयं नै अस्वीकृत हुनुहुन्छ र त्यो अस्वीकृतिको बिलौना नै, विलाप नै, त्यो उकुस मुकुस नै यसका थुप्रै कविताहरूमा व्यक्त भएका छन्। त त्यो अस्वीकृत, त्यो खोज, जो आकाङ्क्षा हो, मलाई लाग्दछ त्यो पाउनुको निमित्त उहाँ निरन्तर प्रयास गरिरहनुहुनेछ। साहित्यिक सृजनाको माध्यमबाट, गीतको माध्यमबाट, कविताको माध्यमबाट एनआरएन भित्रको एउटा सदस्यको हैसियतले देशप्रतिको जुन एउटा माया हो, देशप्रतिको जुन एउटा आस्था हो, त्यस दृष्टिले पनि माया लाग्दछ। यो अस्वीकृतिले अर्थाउँदछ र जसको परिपूर्तिको निमित्त उहाँ निरन्तर निरन्तर अग्रसर भइरहनु हुनेछ भन्ने म विश्वास गर्दछु। र दोस्रो कुरा के हो भने चाहे हामी जहाँसुकै बसौँ, जुनसुकै मुलुकमा बसौँ, जुनसुकै।
अघि व्यस्त हुनुहुन्थ्यो अनि।